तपाई विश्वास गर्नुस् या नगर्नुस्, युद्ध विराम होस् या शान्ति-वार्ता, यी दुवै युद्धलाई पछाडि धकेल्ने बहाना मात्र हुन्। किन पछाडि धकेल्नु पर्यो त युद्धलाई भन्नुहुन्छ भने कारण प्रष्ट छ। त्यो हो, अमेरिका यो स्तरसम्म युद्ध लड्ने तयारीमा थिएन। अर्थात् अमेरिकाले यो सोचेकै थिएन कि इरान यति पावरफुल छ, इरानलाई यति ब्याक सपोर्ट छ र इरानलाई जित्नको लागि युद्धको यो लेभलसम्म जानुपर्छ फाइट गर्दै भन्ने कुरा अमेरिकाले कल्पना गरेकै थिएन। त्यो भइसके पछाडि अहिले यो युद्धलाई विभिन्न बहाना बनाएर पछाडि धकेल्दै आफ्नो तयारीहरू गर्दैछ क्या। यति कुरा बुझ्नु भएन भने यो घटनालाई बुझ्न निकै कठिन हुन्छ। अनि अर्को खेल पनि हुँदैछ, त्यो इरानी जनतालाई विभाजन गर्ने खेल। हुन त इरानी जनता पहिलेबाट नै विभाजित छन्। तपाईँले सुन्नुभएको होला, इरानमा धेरै प्रदर्शनहरू भइरहेछन्। गत जनवरीको प्रदर्शनमा मात्र 40,000 भन्दा बढी प्रदर्शनकारीहरू मारिएको तथ्याङ्क छ र अहिले आएर लिडरसिप पनि विभाजन हुँदै गरेको संकेतहरू देखा पर्न थालेका छन्। इरानमा छुट्टै इन्टरनल पावर स्ट्रगल चलिरहेको छ भन्ने कुराहरूका प्रमाण भेटिएका छन्। ध्यान दिएर सुन्नु है त एकैछिन, म के भन्न खोजिरहेको छु भने नि, जो पनि इरानको तर्फबाट वार्ता गर्न आएका छन् नि, ती इरानी सरकारका अफिसरहरू हुन् या ती इरानका सरकार पक्षका मान्छेहरू हुन्। तर त्यहाँको बोल्ड ठुला ठुला निर्णयहरू चाहिँ कसले लिन्छ त? त्यहाँको आइआरजीसीले लिन्छ क्या। मतलब इरानमा दुईटा सरकार छ क्या, एउटा इरानको सरकार अनि एउटा चाहिँ आइआरजीसी, इस्लामिक रिभोल्युसन गार्ड, मतलब त्यहाँको इस्लामिक सङ्गठन। एउटा सरकार छुट्टै छ अनि त्यहाँको इस्लामिक सङ्गठन छुट्टै छ, त्यहाँ सरकारको सेना छुट्टै छ अनि त्यहाँ इस्लामिक सङ्गठन आइआरजीसीको सेना छुट्टै छ र मेन त्यो आइआरजीसीको सेनाले चाहिँ पुरै देशलाई नियन्त्रणमा राखेको छ। अब कुरा बुझ्नुभयो तपाईँले। र अस्ति जति पनि वार्ताको लागि भनेर आए उनीहरू इरानी सरकारको तर्फबाट आए, तर ती वार्ताका बुँदाहरू घटाउने या बढाउने कति लचिलो हुने भन्ने कुराको अधिकार चाहिँ वास्तवमा त्यो सरकार पक्षका मान्छेहरूलाई छैन क्या। त्यो अधिकार चाहिँ आइआरजीसीलाई छ। अब अस्ति तपाईँले सुन्नुभयो होला, जहाजहरू आउन दिने भनेर चाहिँ एउटा अनुमति दियो अनि लास्टमा फेरि गोली हानियो भन्ने तपाईँले सुन्नुभयो होला। भारतको जहाजलाई पहिले अनुमति दियो अनि भारतको जहाज अगाडि बढ्दै थियो, पछि आइआरजीसीले गोली ठोक्यो भन्ने सुन्नुभयो होला। मतलब अनुमति दिने त्यहाँको सरकार थियो, तर गोली ठोक्ने त्यहाँको आइआरजीसीको सेना थियो क्या। भनेपछि इरानभित्र एउटा इन्टरनल पावर स्ट्रगलको खेल पनि भइरहेको छ क्या। अब यो रणनीतिमा अमेरिका सफल हुनु भनेको इरानको लागि निकै ठुलो धक्का हो। तर सरसर्ती हेर्दा इरानमा यो सम्भव छैन, किनकि इरान वास्तवमै इस्लामिक रिभोल्युसन गार्ड अर्थात् आइआरजीसीले नै चलाउँछ। 100% अधिकार उसँग नै छ भन्दा पनि फरक पर्दैन। त्यो भएकोले गर्दाखेरि जति पनि बाहिर देखिएका कुराहरू छन् उनीहरूले देखाउने एउटा मिडिया छ या इरानको सरकार भनेर एउटा सरकार बनाइएको छ, एउटा डिप्लोमेसीलाई अगाडि देखाइएको छ, त्यो सिर्फ एउटा देखाउने कुरा मात्र हो। त्यो इरानको कोर तागत नै आइआरजीसी हो। साँच्चै भन्ने हो भने बाहिरको हस्तक्षेप बिना इरानमा सत्ता परिवर्तन या इरानको अर्को पक्षका मान्छेहरूले जुन माग राखेका छन् त्यो माग सम्भवै छैन। इरानी जनताले किन प्रोटेस्ट गरिरहेका छन् त भन्ने कुराको बारेमा तपाईँलाई मैले अगाडि पनि जानकारी गराएको छु। त्यो हो इरानका एक पक्ष मान्छे जो कट्टर इस्लामिक शासन चाहँदैनन्, इरानलाई 1979 भन्दा अगाडिको इरान कस्तो थियो त्यस्तो देख्न चाहन्छन्। अर्थात् जतिखेर राजाको शासन थियो, जतिखेर इस्लामिक क्रान्ति भएको थिएन, अर्थात् इरान एउटा खुल्ला सोच भएको राष्ट्र थियो, त्यहाँ कुनै पनि लाउने या खाने कुरामा या हिन्डुल गर्ने कुरामा, कुनै कपडामा या कुनै पनि किसिमको धार्मिक प्रतिबन्ध थिएन, त्यो इरान चाहन्छन् र त्यसैका लागि पनि प्रोटेस्ट भइरहेको हो अहिलेसम्म। तर त्यहाँ एक थरी मान्छे त्यो इरान चाहिँ एउटा धार्मिक राष्ट्र हुनुपर्छ, धार्मिक रीतिरिवाजबाट नै चल्नुपर्छ भन्ने मान्छेहरू पनि एक प्रकारका छन्। र यो दुईटा बीच फाटो त पहिले नै थियो र यसलाई यो खाडललाई, यो फाटोलाई अझै ठुलो बनाउने प्रयास भइरहेको छ। अब तपाईँले बुझ्नुभयो होला कुरा। र यसैलाई एउटा अस्त्रको रूपमा अमेरिकाले प्रयोग गर्न सक्ने सम्भावना देखिएको छ र यसका केही प्रमाणहरू देखिएका थिए र जसको बारेमा तपाईँलाई मैले भनिसकेको छु। जब गन ब्याटलबाट जित्न अप्ठ्यारो भयो नि, त्यस पछाडि यसलाई स्ट्राटेजिक रूपमा धेरै किसिमका स्ट्राटेजीहरू प्रयोग भएका छन् यो युद्धमा। तपाईँलाई मैले हरेक स्ट्राटेजीको बारेमा मलाई थाहा भएका हरेक कुराहरू तपाईँलाई मैले सेयर गरेको छु र ती धेरै स्ट्राटेजीहरूमध्येको एउटा स्ट्राटेजी यो पनि हो। यदि यो स्ट्राटेजीले काम गर्यो भने यसको प्रभाव यो युद्धमा देखिन सक्छ, तर साँच्चै भन्ने हो भने यसको चान्सेस एकदमै कम छ।
किनकि आईआरजीसी अर्थात् इस्लामिक संगठनले इरानमा जसरी आफ्नो वर्चस्व जमाएको छ नि, इरानी जनताले नै गरेको प्रदर्शन या विद्रोहका कारण त्यो परिवर्तन हुन सक्दैन, चान्सेस एकदमै कम छ। र यति भन्दै म पनि तपाईँहरूबाट बिदा लिन्छु। सायद मैले भन्न खोजेको कुरा तपाईँहरूले बुझ्नुभयो होला। तितो भए पनि मिठो भए पनि सत्यमा आधारित जानकारी लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्ते।